सिलिन्डरबाट पनि यसरी रक्सी बनाउनु हुँदो रहेछ। कत्रो ठुलो हुँदो रहेछ भाँडो चाहिँ। अनि मैले चाहिँ आजको फर्स्ट टाइम देखेको हो यसरी चाहिँ गरेको चाहिँ। अनि मैले पहिला पहिला गाउँमा रक्सी पार्ने बेला चाहिँ यसमा चाहिँ हुन्थेन, यसमा चाहिँ हामीले चाहिँ गोबर अथवा माटो लिप्थ्यो भने यहाँ चाहिँ अब छुट्टै यत्रो ठुल्ठुलो हुँदो रहेछ। अनि यो चाहिँ हाम्रो छ्यामाको आइडिया हो। यता हेरिस्यो।
सीमा को हो?
कोही होइन कि, हेर्न यहाँ भिडियो बनाउनु लाग्यो। यो चाहिँ मेरो छ्यामाको आइडिया हो। अनि यस्तो रक्सी पारेर उहाँले चाहिँ छोरछोरी पढाउनेदेखि लिएर यत्रो घर समेत बनाउनु भयो। सो दुःख गर्न चाहिँ उहाँहरूबाट सिक्नुपर्छ, पैसा कमाउन उहाँहरूबाट सिक्नुपर्छ भनेर सम्झाउनु भयो। गाली त के गर्नु होइन। अनि आज चाहिँ म दिनभरि रक्सी पारेको। अनि सुरुमा त मलाई आउँदै नआएको। यो पानी थोरै तताएपछि चाहिँ निकाल्दो रहेछ। अनि पानी ततिसकेपछि निकाल्ने, निकालेर त्यसपछि रक्सी चाहिँ यसरी निकाल्दो रहेछ। त्यो छुट्टै आइडिया रहेछ क्या उहाँको चाहिँ। अनि यसरी निकाल्दो रहेछ, एक भान पानीको चाहिँ यसरी रक्सी निकाल्दो रहेछ। अनि यो रक्सी चाहिँ खन्याउँदो रहेछ भनौँ न, यति यति आउँदो रहेछ। अझै योभन्दा बेसी आउँछ, योभन्दा बेसी आउँदो रहेछ। तर यो चाहिँ थोरै पानी तताएको मात्र निकालेको हो, धेरै ततायो भने चाहिँ योभन्दा बढी नै आउँछ साथीहरू। आज यस्तो रक्सी पार्न पनि सिकियो। ड्रम भरिसक्यो, रक्सीले ड्रम भरिसक्यो। बिहानदेखि यो रक्सी पार्नु भएको रहेछ। आमामामा। यो आइडिया चाहिँ मलाई पनि एकदम ठिक लाग्यो, इजी पनि लाग्यो। किनकि रक्सीलाई चाहिँ मिठो या नमिठो कस्तो निकाल्ने भन्ने कुरा चाहिँ अब थाहा हुन्छ नि त। अनि त्यसपछि अठलेर निकाल्न पाउँदो रहेछ भने। बाटा पनि कत्रो ठुलो के, लास्टै ठुलो। पहिला पहिला चाहिँ गाउँतिर जस मेरो बुवाले चाहिँ ल्याउनु हुन्थ्यो यो अलि योभन्दा हल्का सानो, तर त्यो यस्तै सेम यस्तै हो, तर छिटो छिटो भान उतार्नु पर्ने क्या। यो त 2-3 घन्टासम्मै राखिराख्दा पनि केही फरक परेन नि त, किनकि यो भित्र धेरै अन्न अटाएको हुँदो रहेछ। यत्रो ठुलो छ बाटा है। पानीको हेर्नु न कत्रो ठुलो छ। तताउने भाँडो नै यत्रो ठुलो छ कि। एकछिनमै उम्ल्यो, एकछिनमै उम्ल्यो। अँ, एकछिनमै उम्लिँदो रहेछ है सानो यो ग्यास के अरे सिलिन्डरबाट भएको भएर होला सायद। होइन, मतलब उम्लिरहेको क्या, उम्लिरहेको। यो सिलिन्डरबाट रक्सी पार्दाखेरि चाहिँ इजी पनि हुने, छिटो पनि उम्लिने, मान्छेको ज्यानलाई पनि फाइदा हुने है। हेर्नुहोस्, एकछिनमै उम्लिने साथीहरू। ग्यासबाट लोकल ब्रान्ड। रक्सी भरिसकेछ।
भरिसक्यो। अब यसमा हाल्नु यो पनि भरिन्छ होला।
यहाँ।
अनि यो अलिक पकाइदिनु, एक जग पानी दिएर।
यो निकालेर त्यहाँ हाल्नु। यहाँ राख्नु नि। यो यता यहाँ पाएको हो कि सबै यहाँ राख्नु नि।
हो।
अनि यो
एकछिन है, मलाई एउटा भिडियो बनाइदिनु। कहाँ जानु भयो तपाईँ? त्यो यो यहाँ हाल्नु न, त्यो मैले हाले होइन।
के हाल्नु भनेको?
यहाँ हाल्नु न, त्यो रक्सी यहाँ हाल्नु न, त्यो रक्सी मैले हालेँ छैन कि छैन।
कहाँ? यहाँ?
अँ यहाँ।
यो भरेको रहेछ नि, उता भर्दै गर है।
यता ल ल।
यो हो नि।
भरिसक्यो पनि मिठो छ कि छैन हेर्नु त एकचोटि। लोकल ब्रान्ड, यो धार्जीको लोकल हो है, यो कोदोको लोकल ब्रान्ड हो।
मिठो छ।
अब किन्ने भए आउनु है साथीहरू, यस्तो मिठो रक्सी लोकल। भर्दै गरौँ।
त्यो यहाँ भऱ्यो, यो कपडा भिज्यो, यो रक्सी त्यहाँ हाल्दै गर है।
ओके। अब यो रक्सी भरिसक्यो, रक्सी भरिसकेर अब यसमा हजुर पाइलोमा हो। पालोमा? पालोमा हो। हावाले त। आउनु भन्दा मान्नुहुन्न? कहाँबाट आउनु भएको हजुर? यतै बस्नु। त्यो भर्खर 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 भरे यो अघिदेखि भरेर 2-3 घन्टा भइसक्यो मैले भरेको।
कति भरिसक्यो?
यो धेरै नै हालिसक्यो, 6-7 चोटि हालिसक्यो यहाँ त, 7-8 चोटि। यो भरिभरि? भरिभरि होइन, यति यति।
त्यति त्यति मात्रै?
एक भान निकालिसकेपछि फेरि यो पानी निकालिसकेपछि यो पनि यहाँ राख्ने हो कि त्यस्तो गर्दो रहेछ खासमा। कस्तो छ? नमिठो छ अहिले? मिठो त के राख्नु न। लोकल ब्रान्ड खाना आउनुहोस् है साथीहरू। हातले छेकेछ क्या?
छैन।
भऱ्यो क्या?
भर्यो है, भर्यो।
भर्यो है साथीहरू, भर्यो।
भर्यो है, लोकल खाना आउनु है।
लोकल ब्रान्ड गोर्खाको भन्ने।
कोदोको कोदो झोल।
कुटु झोल।
कोदो झोल। कोदोको झोल खान आउनु है, को को खान मन लाग्यो।
ल्याउनु। तपाईँले यस्तै पार्नु त, तपाईँले यस्तै पार्नुहुन्छ? यस्तै छ हजुरको पनि?
यस्तो त होइन, म त अर्कै हो।
अर्कै हो, तर यो चाहिँ धेरै फाइदा रहेछ है।
यो चाहिँ उचालिरहनु पर्दैन कि, पानी मात्रै निकाल्ने।
ठिकै हो नि, पानी र यो मात्रै उचाल्नु पर्ने रहेछ। यो चाहिँ सजिलो लाग्यो मलाई चाहिँ।
कप मात्रै उचाल्ने।
तपाईँको चाहिँ कस्तो छ? भित्र नानी राख्ने?
मेरो त भित्र नानी छ।
ए, भित्र नानी त
बाल्टिन हाल्ने, कहिले बाल्टिन हाल्ने, कहिले माटो भाँडा हाल्ने।
बाल्टिन पनि हुन्छ? बाल्टिनमा मिठो हुन्छ नि?
त्यो खासै ल्याउँदैन बाल्टिनमा।
ए।
त्यो माटोको भाँडै राम्रो हो।
यो चाहिँ यिनीहरू हो तपाईँहरूले रोप्नु भएको?
अँ, ऊ त्यो।
यो पनि सबै छ्यामकै हो?
कोदो चाहिँ त्यस्तै, मकै चाहिँ हामी तिनजना।
ए, तल चाहिँ गोड्न चाहिँ आएको थियो।
हो र?
गोड्न आएको थियो नि।
त्यहाँ?
तल मकै चाहिँ गोड्न आएको थियो कि।
उता होला।
अँ।
उतापट्टि।